यहाँहरू सबैलाई जय मसीह भन्न चाहेँ। विशेष गरी चाहिँ म फेरि तपाईँहरूको बिचमा अर्को भिडियो लिएर आएको छु। अनि हिजो पनि एउटा भिडियो त बनाएकै थिएँ तर अपलोड गर्न पाइनँ। अब भोलि एकैचोटि म अपलोड गर्नेछु। अनि सो तपाईँहरूलाई विशेष गरी चाहिँ जय मसीह अनि नमस्ते भन्न चाहेँ। अनि परमेश्वरको वचनबाट अनि फेरि मैले तपाईँहरूको बिचमा केही एउटा भिडियो लिएर आएको छु। परमेश्वरले यस संसारलाई तपाईँ र मलाई धेरै कुराहरू दिनुभएको छ। यस संसारमा धेरै कुराहरू दिनुभएको छ जो तपाईँ र मैले कुनै पनि कुराको मूल्याङ्कन अथवा त्यसलाई हामीले न्याय गर्न सक्दैनौँ, तर जे दिनुभएको छ तपाईँ र मेरो निम्ति भलोकै लागि दिनुभएको छ मित्र। अनि म विशेष गरी चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने आजको दिन तपाईँ कहाँनिर हुनुहुन्छ, कस्तो हुनुहुन्छ? तर म तपाईँको बिचमा अलिकति भन्न चाहेको कुरा चाहिँ कोरोना भाइरस आयो, कोरोना भाइरसले मान्छेलाई सिद्ध्याउने भयो, धेरै ठाउँमा सिद्ध्याइ पनि सकेको छ होइन। अब त अन्त्य आउने भयो होइन, अब अन्त्यले चाहिँ मान्छेलाई मार्ने भयो, सिद्ध्याउने भयो भनेर आज क्रिस्चियनहरूको मनमा चाहिँ धेरै डर बसेको छ, धेरै डर बसेको छ। क्रिस्चियनहरू मात्रै होइन, चाहे हिन्दू होस् चाहे क्रिस्चियन होस्, सबैको मनमा धेरै डर बसेको छ। मर्ने भन्ने कुरामा चाहिँ सबैलाई डरै पर्छ है। अनि एउटा कथा पनि मैले सुनेको थिएँ होइन। कस्तो कथा सुनेको थिएँ भने जस्तो एउटा देशमा एउटा काल आएछ अरे होइन, अनि त्यो कालले चाहिँ प्रतिबद्धता गरेछ अरे, अब चाहिँ 3 महिनाभित्रमा चाहिँ मैले हरेक मान्छे हरेक दिन चाहिँ 100 जना मान्छेलाई खानुपर्छ भनेछ अरे होइन। अनि 100 जना मान्छे खानुपर्छ भनिसकेपछि चाहिँ अनि त्यहाँबाट त एक दिन एकजना मान्छेलाई खायो, अर्को दिन अर्कोजना, एक दिन 100 जनालाई खायो, अर्को दिन 100 जनालाई खायो, खाँदा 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 अब त्यो देशको मान्छे त सिद्धिन लाग्यो होइन। अनि सिद्धिन लागिसकेपछि अनि त्यो कालको नजिकको एकजना मान्छेले गएर सोधेछ अरे होइन, काल दाजु, काल दाजु, तपाईँले त दिनमा 100 जना खाने भन्नुभएको थियो, तर यहाँ त दिनको 500 जना मान्छे मर्न थाल्यो भनेछ क्या। जस्तो भने अब कालले चाहिँ 100 जना मात्रै खान्छु भनेको होइन, 100 जना चाहिँ म मार्छु मार्छु भनेको, अनि 100 जना त मर्नै पर्थ्यो दिनको, तर त्यहाँ चाहिँ 7 दिन पुग्न नपाइकन तपाईँको 1000 भन्दा मान्छे माथि बढी मरिसकेछ अरे क्या, दिनको 1000 भन्दा बढी मान्छे मरेछ अरे। अनि त्यो मरिसकेपछि अनि त्यो एकजना कालको नजिकको दाइले भाइले गएर चाहिँ उसलाई सोधेछ अरे, काल दाजु, काल दाजु, तपाईँले त मान्छे मर्छ भन्नुभएको थियो होइन, 100 जना मात्रै भने किन दिनको 1000 जना मान्छे मार्नु भएको भनेर सोधेछ अरे। अनि कालले के जवाफ दिन्छ भने त्यतिखेर चाहिँ होइन, त्यो 100 जना चाहिँ मैले मारेको होइन, बाँकी 900 जना चाहिँ आफै मरेको भनेर। काल दाजु तपाईँ यहीँ हुनुहुन्छ अनि कसरी मऱ्यो त्यो 900 जना भनेर भन्दाखेरि, किनभने 100 जनालाई मैले खान्छु भने तर 900 जना चाहिँ डरैले मऱ्यो अरे के, बुझ्नुभयो नि, डरैले मऱ्यो अरे। डर, अब हामी मर्ने नै भयो भनेर जब डर मनमा पस्छ नि मान्छे, त्यत्तिकै मरि नै हाल्छ, त्यत्तिकै मरि नै हाल्छ होइन। किनभने परमेश्वरले भन्नुभएको छ कि ख्रिस्टमा रहने व्यक्तिहरूको चाहिँ मृत्यु एउटै हुन्छ, तर जो ख्रिस्टमा रहँदैन उसको मृत्यु दुईटा हुन्छ। जो जीवन र सासको प्राणीसँग छ त्यो मान्छे एक दिन अवश्य मर्नै पर्छ होइन। जो सासको प्राणीभन्दा बाहिर छ अनि त्यो मान्छे पनि एकचोटि मर्नै पर्छ भनेर चाहिँ प्रभुले भन्नुभएको छ। मित्र, जसले आज ख्रिस्ट येशूलाई ग्रहण गर्नुभएको छ, तपाईँको औषधि नै ख्रिस्ट येशू हो। जब तपाईँ ख्रिस्टमा रहनुहुन्छ भने बाइबलमा के पनि लेखिएको छ भने, यदि कोही व्यक्ति ममा रह्यो भने चाहिँ म त्यसमा रहनेछु भनेको छ। अनि त्यहाँ त येशूले के पनि भन्नुभयो भने, तिम्रो आगोबाट भएर जाँदा तिमीहरूलाई आगोले पोल्ने छैन हो, समुद्रबाट भएर जाँदा तिमीहरू समुद्रमा डुब्ने छैनौ होइन, प्रचण्डबाट भएर जाँदा तिमीहरूलाई प्रचण्डले कुनै पनि हानि गर्ने छैन भनेको छ त्यहाँनिर होइन। सर्पको विषले हानि गर्ने छैन भनेको छ, कुनै पनि विष र विषजन्य कुराले हानि गर्ने छैन। जब ख्रिस्टमा रहने व्यक्तिहरू भनेको हामीलाई रोग र कुनै पनि हानि। तर प्रकाशकै पुस्तकबाट मैले तपाईँहरूलाई के पनि दिन सक्छु भने त्यहाँनिर होइन, जसले परमेश्वरको छाप लगाइएको थियो त्यो मानिसमाथि कहिले पनि कुनै पनि विपत्ति आएको छैन। तर जसले शैतानको छाप लगाएको छ त्यो मानिसहरूमाथि ठुलो विपत्ति र आपतहरू आएको छ। तर मत्ती 24 अध्यायको विषयमा तपाईँलाई अलिकति मैले हिजो अलिकति बताएँ। त्यो सँगसँगै जब तपाईँ र म ख्रिस्टमा रहन्छौँ भने चाहिँ अथवा ख्रिस्टको छाप लागेका छौँ भने चाहिँ तपाईँ र म डराउनु पर्दैन, हैन? किनभने हाम्रो जीवन त यस संसारमा केही समयको लागि मात्रै दिएको हो, तर योभन्दा अझ धेरै असल जीवन चाहिँ हामीलाई परमेश्वरले दिँदै हुनुहुन्छ। आमेन। त्यसैले गर्दा हामीलाई परमेश्वरले दिने जीवन चाहिँ एकदमै असल र महत्त्वपूर्ण छ। अनि मृतकहरूको एकचोटि इन्साफ हुन्छ मित्र है। मैले तपाईँलाई आज धेरै लामो सबै वचनहरूबाट ल्याउँदिनँ। मृतकहरूको इन्साफ कसरी हुन्छ भनेर बाइबलमा लेखिएको छ। अर्को एउटा पुस्तकमा प्रकाशको 20 अध्यायको प्रकाश 20 अध्यायको 12 पदमा म तपाईँहरूको बिचमा पढ्दैछु। मैले ठुला र साना र सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेको देखेँ र पुस्तकमा खोलियो र अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो र ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूलाई काम अनुसार मृतकहरूको इन्साफ भयो र समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो र अनि मृत्यु र पताल पनि तिनीहरूमा भएका मृतकहरू दिइहाले र तिनीहरूले प्रत्येकको आआफ्नो काम अनुसारको इन्साफ भयो र मृत्यु पताल अग्निकुण्डमा फालिएको यो अग्निकुण्ड दोस्रो मृत्यु हो र त्यसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाइएन र त्यो अग्निकुण्डमा फालियो। हेर्नुहोस् है, यहाँनिर दुईवटा तिनवटा महत्त्वपूर्ण कुरा भनिएको छ मित्र। जो अगाडि बित्नुभयो अथवा मर्नुभयो हैन, चाहे उनीहरू स्वर्गमा हुन् या नर्कमा हुन् अथवा समुद्रमा हुन् या पृथ्वीमा हुन्, जहाँसुकै पनि विपत्त भएर तपाईँ मर्नुभयो अथवा तपाईँले योभन्दा अगाडि जो व्यक्ति मर्नुभयो उनीहरू पनि इन्साफको घडीमा उभिनुपर्छ एक दिन, बुझ्नुभयो? र जो तपाईँ र म छौँ, तपाईँ र म पनि इन्साफको घडीमा उभिनै पर्छ है। मैले तपाईँहरूको बिचमा ऱ्याप्चरको विषयमा अलिकति मैले कुरा गरेको थिएँ, अगाडिको भिडियोहरूमा होला, योभन्दा म डिस्क्रिप्सनमा छ होला। तपाईँको ऱ्याप्चरको विषयमा एकचोटि फेरि तपाईँहरूलाई म भन्नेछु। ख्रिस्टमा रहने व्यक्तिहरू चाहिँ एकचोटि ऱ्याप्चर हुनेछ मित्र, भनेको मृतकभन्दा अगाडि नै एकचोटि उसलाई उठाइ पनि लगिनेछ, बाइबलमा भनेको छ है, उठाइ पनि लगिनेछ। त्यो तपाईँलाई म प्रुफसहित भन्नेछु। भन्न खोजेको कुरा, पृथ्वीमा एकचोटि सङ्कट आउँछ, अवश्य आउँछ, तर त्योभन्दा अगाडि एकचोटि फेरि उठाइ लगिनेछ ऱ्याप्चर, होइन? किनभने हामी ऱ्याप्चरको प्रुफ कसरी पाउन सक्छौँ भने एलियाको ऱ्याप्चर भएको हो, उठाइ लगिएको हो, हनोक पनि उठाइ लगिएको हो, र येशू ख्रीष्ट, बाइबल हामी तिनजना व्यक्ति पाउँछौँ, तिनैजना व्यक्तिहरूको चाहिँ उठाइ लगिएको, शरीरमै उठाइ लगेको, होइन? त्यसले गर्दा चाहिँ ख्रीष्टको एकचोटि ऱ्याप्चर पनि हुनसक्छ। जो ख्रीष्टमा रहन्छ त्यो व्यक्ति चाहिँ प्रकाशको पुस्तकमा लेखिएको विपत्ति अनुसार सबै कुरामा पर्दैन भन्ने कुरा चाहिँ बाइबलले स्पष्ट पनि गरेको छ। मैले ऱ्याप्चरको विषयमा तपाईँहरूलाई अलिकति मैले अगाडि तलको भिडियोमा बताएको हुनसक्छ। अनि जब मृत्यु भयो, त्यो मृतक मानिसहरूले पनि त्यहाँनिर इन्साफ भएको छ। जस्तो तपाईँ र मैले अहिले कोरोना भाइरस आयो भनेर हामी मर्छौँ कि भनेर आत्तिनुभन्दा, आत्तिएर चाहिँ हौ तपाईँ र मैले भएको चाहिँ सामानहरू अथवा विभिन्न कुराहरू खाने सिद्ध्याउने होइन, अब यसै मरिन्छ भन्ने खालका विभिन्न डर जुन पैदा भएको छ मित्र, जो तपाईँ विदेशमा हुनुहुन्छ, जो आज तपाईँ कोरोना भाइरससँग जोडिनु भएको छ, हाल म पनि मलेसियामा छु, मलेसियामा पनि यस्तै हल्ला चाहिँ बढी चलेको छ। तर पनि म तपाईँहरूलाई एउटा आग्रह चाहिँ के गर्छु भने, चाहे मलेसियामा रहनुभएको व्यक्तिहरू हुनुहुन्छ, चाहे जहाँसुकै कोरियामा होस्, चाहे जापानमा होस्, चाहे जहाँसुकै पनि हुनुहुन्छ, तपाईँले एउटा धैर्यता चाहिँ के गर्नुपर्छ भने, जब तपाईँ ख्रिस्टमा हुनुहुन्छ तपाईँ मृत्युसँग पनि डराउनु पर्दैन। आमेन। सुरक्षा हामीले अपनाउनुपर्छ हो, हामी सकेसम्म सुरक्षा अपनाउनुपर्छ, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ हामीले ख्रिस्टसँग रहिरहनुपर्छ। धेरैले भन्छ ख्रिस्टको एन्टिबायोटिक बनेको छैन, ख्रिस्टको औषधि आएको छैन, तर म तपाईँलाई भन्छु ख्रिस्टको औषधि आइसकेको छ। हो, हिजो मैले तपाईँलाई बुद्धिजीवीको विषयमा कुरा गरेको थिएँ। त्यो मानिस बुद्धिजीवी हो जसले ख्रिस्टको औषधि पत्ता लगाइसकेको छ। कोरोना भाइरसको औषधि बन्यो, तर आजभन्दा 2000 वर्ष अगाडि नै कोरोना भाइरसको औषधि बनिसकेको थियो। बुझ्नुहुन्छ? किनकि जसले ख्रिस्टलाई विश्वास गर्छ ऊ मरेको मृतकबाट जीवित हुन सक्छ मित्र। केवल त्यो जाबो कोरोना भाइरस त के हो र, होइन? कोरोना भाइरस त हाम्रो लागि के हो र? त्यसैले यदि तपाईँलाई संसारमा राख्नु छ भने ख्रिस्टले तपाईँलाई संसारमा पक्कै पनि राख्नुहुनेछ, पक्कै पनि राख्नुहुनेछ। किनभने तपाईँ चाहे त्यो कोरोना लागोस्, चाहे तपाईँलाई क्यान्सर होस्, चाहे तपाईँलाई HIV AIDS होस्, त्यससँग केही फरक पर्दैन ख्रिस्टलाई। मात्रै तपाईँ ख्रिस्टमा पश्चातापी भएर जिएको चाहिँ हुनुपर्छ। हालेलुया। यदि तपाईँ ख्रिस्टमा पश्चातापी भएर जिएको छोरा हुनुहुन्छ भने अथवा छोरी हुनुहुन्छ भने तपाईँ अवश्य निको हुनुहुन्छ। हो, यहाँ बाइबलमा लेखिए जस्तै हामी मृतकको दिनमा इन्साफमा हुँदा पनि हामी दोस्रो जीवनमा प्रवेश गर्नेछौँ। हालेलुया। अनि जब हामी जीवित छँदाखेरि नै हाम्रो इन्साफ हुँदाखेरि अथवा हामी संसारमा रहँदाखेरि नै हामी परमेश्वरमा रह्यौँ भने चाहिँ असल काम हुनेछ। हालेलुया, असल काम हुनेछ। आमेन। त्यसैले गर्दा ख्रिस्टको एन्टिबायोटिक चाहिँ हामीले पाइसकेका छौँ। जब ख्रिस्टको एन्टिबायोटिक चाहिँ हामीले टाइममा चाहिँ खानु पर्यो भनेपछि एन्टिबायोटिक के हो त भन्दाखेरि दिनमा 3 चोटि 4 चोटि बाइबल पढ्नु पर्यो, हो, प्रार्थना गरिरहनु पर्यो। That's all. त्यही हो क्या हाम्रो एन्टिबायोटिक भनेको, हैन? अरू एन्टिबायोटिक नै होइन। किनभने WHO ले पनि के गरेको छ भने यो महासङ्कट घोषणा गरिसकेको छ। हो, सबैजना मानिसहरू तित्तर बित्तर तित्तर बित्तर आत्तिएका छन् मित्र। यो संसार कस्तो छ भने एउटा रोग आउँदा आत्तिएको छ, तर हामीले भनिरहेका छौँ ख्रिस्टको अन्त्य अवश्य आउँछ, आउनुहोस्, फर्किनुहोस्, प्रभुमा फर्किनुहोस् भन्दै गर्दा कसैले पत्याएको छैनन्। हो, नुहाको पालामा त्यस्तै भएको थियो, तर अब चाहिँ ख्रिस्टको दिन नजिक आएको छ। त्यसैले हामीले ख्रिस्टको एन्टिबायोटिक पाइसकेका छौँ, अब हामी डराउनु पर्दैन। कोरोना भाइरसको एन्टिबायोटिक हामीलाई अलरेडी छ, शारीरिक जीवनमा पनि छ र आत्मिक जीवनमा पनि छ। हालेलुया। किनभने हामी मृतकबाट पनि ख्रिस्टको अनुग्रह भएमा, हामी ख्रिस्टको इच्छा भएमा हामी जीवित हुन सक्छौँ भने सिम्पल यो एउटा शारीरिक रोग त हाम्रो लागि केही होइन। किनभने तपाईँहरू नडराउनुहोस्, तपाईँहरूको लागि औषधि यो तपाईँहरूलाई मेरो ग्यारेन्टी भयो। बिहान बेलुका दिउँसो जहिल्यै तपाईँको फुर्सद हुन्छ बाइबल पढ्नुहोस् र जहिले तपाईँ प्रार्थना बस्नुहोस्। तपाईँ चाहे त्यो कोरोना भाइरस लाग्ने सहरमा भए पनि तपाईँलाई परमेश्वरले चाहनुभयो भने त्यो ठाउँबाट बचाउनुहुन्छ। हालेलुया। त्यसमा नआत्तिनुहोस्, सुरक्षा अपनाउँदै गर्नुहोस्, मास्कहरू लाउँदै गर्नुहोस्, किनभने परमेश्वरले भन्नुभएको छ स्वतन्त्र तिम्रो जीवनमा छ। हो, संसारमा दिएको विभिन्न इच्छा उपायहरू तपाईँलाई म भन्दिनँ औषधि खानु पर्दैन, खानुपर्छ, औषधि पनि परमेश्वरले दिनुभएको हो। र अर्को कुरा चाहिँ के छ भने मास्क लगाउनुपर्छ, त्यो सुरक्षा पनि तपाईँले लगाउनै पर्छ। किनभने एउटा घटना छ, एउटा व्यक्तिले नदीको किनारमा गएर प्रार्थना गर्छ, प्रार्थना गर्छ, अनि जब बाढी आउँछ त्यहाँनिर भन्छ ऐ त के अरे अब त्यहाँ बगाउन लागिसकेको हुन्छ। अनि जब त्यहाँ धेरै मानिसहरूले एकजना मान्छे जान्छ, आइज आइज तँलाई अब बाढीले बगाउन लागिसक्यो भन्छ होइन। अनि अह मलाई परमेश्वरले बचाउनुहुन्छ भन्छ। अनि अर्को फेरि जान्छ, अनि अर्कोले बोलाउँछ, अनि तँलाई आइजे तँलाई बाढीले बगाउन लागिसक्यो, आधी चाहिँ जमिन बगाएर लगिसक्यो आइजे भन्छ। अनि त्यो किनारमा गएर भन्दा उसले अह मलाई परमेश्वरले बचाउनुहुन्छ भन्छ। जब तेस्रोपल्ट बाढी आउँछ अनि फेरि पनि बगाउन लागिसकेको हुन्छ, अनि त्यो सबै कुरा बगाएर लगिसकेको हुन्छ, नदीको किनारमा पुगिसकेको छ, बाढी घेरेर ऊ नदीको बिचोबिच भइसकेको हुन्छ। तर पनि परमेश्वरले एउटा हेलिकप्टर त्यहाँनिर मानिसले अर्को हेलिकप्टरमा बचाउन जान्छ, डोरी दिन्छ, तैपनि उसले डोरी समाउँदैन, किनभने मलाई परमेश्वरले बचाउनुहुन्छ। तब मर्छ मान्छे, मरिसकेपछि स्वर्गमा गएर उसले सोध्छ, प्रभु तपाईँले मलाई किन बचाउनु भएन? तिमीलाई म बचाउन त आएकै थिएँ, तर तिमी मानेनौ भनेर भन्नुहुन्छ होइन। भन्न खोजेको कुरा तपाईँ र मैले सुरक्षा पनि अपनाउँदै गर्नुपर्छ र परमेश्वरमा प्रार्थना पनि गर्दै गर्नुपर्छ। परमेश्वरले हामीलाई एउटा माध्यम दिने हो, त्यो माध्यममा तपाईँ र म जिउन चाहिँ सिक्नुपर्छ। हालेलुया, आमेन। त्यसैले गर्दा जब तपाईँ र म त्यसरी जिउन सिक्छौँ भने हामीले कोरोना भाइरसको एन्टिबायोटिक चाहिँ पाइसकेका छौँ। आमेन। तपाईँ र मैले यसमा विश्वास राख्नुपर्छ। हालेलुया, आमेन। ओके, जय मसीह, नमस्ते सबैजना।